संविधान सभाको बैठकमा प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभा मार्फत संविधान बनाउने जनताको 7 सालदेखिको सपना पूरा हुने अवस्थामा पुगेकाले सबैलाई सहयोग गर्न आग्रह गर्नुभयो। संविधान सभा बैठकमा कांग्रेस संसदीय दलका नेता समेत रहनुभएका प्रधानमन्त्री कोइरालाले जनताको वर्षौंदेखिको सपना पूरा हुने अवस्थामा आइपुगेकाले वाद विवाद त्यागेर संविधान निर्माणमा सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री कोइरालाले अहिलेको परिवर्तनलाई संस्थागत गर्न नसके मुलुक अराजकतातर्फ जाने भएकाले सकेसम्म सबैको भावनालाई समेटेर संविधान जारी गर्न लागि बताउनुभयो।
जनताको शान्ति र सङ्कल्पको विजय हुने क्षण हो। त्यसैले हामी जनताको सङ्कल्पको प्रतिनिधि भएर जनताको अधिकार र समृद्धिको लागि जनतालाई नै संविधानको दस्तावेज समर्पण गर्ने अभियानमा आइपुगेका छौँ। अध्यक्ष महोदय, यो महत्त्वपूर्ण प्रक्रियामा असहमति राखेर केही राजनीतिक दल र सभासद साथीहरूले आन्दोलनको बाटो रोज्नु भएको छ। शान्तिपूर्ण आन्दोलन लोकतन्त्रको स्वाभाविक बाटो हो, तर आन्दोलनले हिंसात्मक रूप धारण गर्दै जानु, जनताको अमूल्य जीवधनको क्षति हुनु र सामाजिक विद्वेष र आर्थिक गतिविधिमा निरन्तर अवरोध र क्षति पुर्याउने परिस्थितिबाट हामी सबै दुखित भएका छौँ। म यस अवसरमा आन्दोलनका क्रममा आफन्त गुमाएका शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। घाइते भएकाहरूको उपचार चाँडोभन्दा चाँडो गर्ने कुरामा सरकारी निकायले काम गर्नेछन्। मृतकका परिवारलाई उचित राहत दिइनेछ तथा आन्दोलन शान्तिपूर्ण र संयमित हुने बित्तिकै कर्फ्यू र सुरक्षा निकायको परिचालन सामान्य स्थितिमा फर्कनेछ। म यो विश्वास दिलाउन चाहन्छु। म आन्दोलनमा लागेका सबै साथीहरूलाई संवैधानिक, शान्तिपूर्ण र संवैधानिक बहस र सम्भावित सहमतिको बाटोमा आउन, वार्ता र संवादको शक्तिमाथि विश्वास गर्न आग्रह गर्दछु। यो संविधान जारी भएपछि सहमति र सुधारको सम्भावना फेरि पनि नयाँ ढङ्गले प्रारम्भ हुन्छ। हामी फेरि पनि यो संविधानलाई परिमार्जन गर्न संवैधानिक प्रक्रियामा एकसाथ बस्न र सहमति खोज्न सक्छौँ। त्यसैले म फेरि एकपटक सबै आन्दोलनरत पक्षलाई संवादको बाटोमा फर्कन आह्वान गर्दछु र यस बिचमा पनि पटक पटक सबै नेताहरूले हाम्रा मधेसी नेताहरूसँग यो यस बिचमा पनि भेटघाट, कुराकानी, संवादहरू नभएका होइनन्, तर एउटा कन्क्लुजनमा पुग्न नसकेको हो। अहिले पनि हामीहरू उहाँहरूलाई आह्वान गर्दछौँ यस्तो उसमा, यस्तो मुलुक, यस्तो सङ्कटको घडीमा उहाँहरू सहभागी हुनुहोस्। वार्ता, सहकार्य, सहमति, एकता र मेलमिलापले नै हामीलाई, यो मुलुकलाई र समस्त जनतालाई एक ढिक्का बनाएर हामीहरू आफ्नो समस्या समाधान गरौँ।
संविधान सभा बैठकलाई सम्बोधन गर्दै एमाले संसदीय दलका नेता समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले भावनामा नबग्न र संविधान निर्माण प्रक्रियामा सहभागी हुन सबैलाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले संविधान बनाउने अन्तिम समयमा आन्दोलन त्यागेर सहमतिमा आउन पनि आग्रह गर्नुभयो। अध्यक्ष ओलीले असन्तुष्ट दलहरूको माग संविधान संशोधन मार्फत समावेश गर्न सकिने पनि बताउनुभयो।
म तमाम मान्यज्यूहरूलाई र देशभरिकै तमाम उत्पीडित महिला अथवा अरू विभिन्न प्रकारका पछाडि परेका समुदाय, यी सबैमा भन्न चाहन्छु कि जनतालाई समानताका हक अधिकार दिलाउने, यथोचित हक अधिकार दिलाउने यी कुरामा नेकपा एमाले पछाडि पर्दैन। नेकपा एमाले भोलि संविधान संशोधन मार्फत अझ संविधानका कतिपय धाराहरूलाई उन्नत ढङ्गले, अग्रगामी ढङ्गले न्याय र समानताको पक्षमा कुनै कुराहरूको कमी छ भने त्यसलाई लिएर जाने काम, त्यसलाई सम्बोधन गर्ने काम हामी गर्छौँ। मैले अघि नै पनि भने। म के राख्न चाहन्छु भने अहिले आन्दोलन भनेर जुन चलिरहेको छ यसको आवश्यकतै छैन। जनताद्वारा निर्वाचित संविधान सभाले संविधान बनाउने प्रक्रिया अगाडि बढेको छ। यसमा संवादको सम्भावना छ, ठाउँ छ। यसमा आफ्ना कुराहरू प्रभावकारी ढङ्गले राख्ने ठाउँ छ। यस्तो अवस्थामा संविधान सभाका बहस छलफल छोडेर, दलहरूका बीचका संवाद छोडेर अनि आन्दोलनमा जानुपर्ने त्यस्तो कुनै आवश्यकता छैन। आन्दोलन रहरको विषय हुँदैन। अझ म के भन्न चाहन्छु भने आन्दोलनभन्दा आन्दोलनका नाममा अनेक प्रकारका राष्ट्र विखण्डनका कुरा गर्ने, जनतामा साम्प्रदायिक विद्वेष भड्काउने र देशलाई हिंसातर्फ लान खोज्ने, प्रहरी देख्यो कि हमला गर्ने, जुलुसमा पेट्रोल बोकेर जाने र पेट्रोल बोकेर गएर प्रहरीमा खनाइदिने, आगो लगाइदिने, प्रहरी कार्यालयहरूमाथि हमला गर्ने, निहत्था प्रहरी देख्यो भने त्यहाँ हमला गर्ने जस्ता खालका कुराहरू उचित हुँदैन।
बैठकमा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले केही मधेसी नेताले मधेसलाई स्वायत्तता र अधिकार भएन भने स्वतन्त्र देश बनाउने भनी दिएको अभिव्यक्ति राष्ट्रघाती र आत्मघाती भएको बताउनुभयो। संविधान सभा बैठकमा सम्बोधन गर्दै एकीकृत माओवादी संसदीय दलका नेता समेत रहेका अध्यक्ष दाहालले यस्तो अभिव्यक्तिले मधेसी जनतालाई दुर्घटनामा लैजाने बताउनुभयो।
अहिले मधेसमा आन्दोलन चलेको छ, ठुल्ठुला तोडफोड र हिंसात्मक घटनाहरू पनि भएका छन्, मानिसहरू मरेका छन्। एकातिर राज्यले बढी बल प्रयोग गर्यो, सबलाई टाउकामा नै टाकेर गोली हानियो भन्ने कुरा देखिराखेको छ, आएको पनि छ। अर्कोतिर फेरि जबरजस्ती प्रहरीलाई जिउँदै जलाउने, मार्ने, सिधै पुलिस चौकीमाथि आक्रमण गर्ने जस्ता हिंसात्मक घटनाहरू पनि देखिएका छन्। र एउटा बहस म खालि समय भएन, मैले अलिक गम्भीर ढङ्गले उठाउन चाहेको थिएँ र छु। अहिले मधेसमा एउटा बहस उठ्न खोजेको छ। केही मधेसवादी दलका केही वरिष्ठ नेताहरूले के भन्नुभयो भने अब मधेसलाई स्वायत्तता र अधिकार होइन, मधेस एउटा स्वतन्त्र देशको निम्ति लडाइँ हुन्छ भन्नुभयो। विषय धेरै गम्भीर छ। म के बहस गर्न चाहन्छु भने यो भनाइ आत्मघाती पनि छ र राष्ट्रघाती पनि छ भन्ने मेरो दाबी छ। किनभने आत्मघाती यस कारणले छ कि त्यसले मधेसी जनताको हित गर्दैन, मधेसी जनतालाई भयानक दुर्घटनामा लाने बाहेक यसले केही गर्ने छैन भन्ने मलाई लाग्छ। राष्ट्रघाती किन छ भने काठमाडौँ निर्माणमा यो राजधानी, यहाँका सांस्कृतिक वैभवहरू, यहाँका पुरातात्विक सामानहरू, हाम्रा सबै चाहे गोपाल वंशीबाट सुरु भएर लिच्छवी वंशले राज 800-900 वर्ष राज गर्दा यहाँ मधेसतिरबाट आएका राजा महाराजाहरू मधेसी जनताको खुन पसिना काठमाडौँमा जोडिएको छ। त्यसकारण काठमाडौँबाट अलग्याउन खोज्ने कुरा मधेसी जनताको हित र इतिहासको आवश्यकता अनुसार हुन सक्दैन। यहाँका पाटी पौवा पोखरीहरू, यहाँका मन्दिर गुम्बाहरू, यहाँका कला संस्कृतिहरू, यहाँका नाचगानहरूमा मधेसको जबरजस्त छाप छ। त्यसकारण मधेसले खोज्न के पर्यो भने काठमाडौँमा आफ्नो पुराका पुरा अंश खोज्न पर्यो। काठमाडौँबाट अलग्गिने सोच राष्ट्रवादी सोच हुनै सक्दैन। त्यसकारण हामी इतिहासको यो गम्भीर मोडमा हामीले के बिर्सिन हुँदैन भने काठमाडौँ निर्माणमा खस आर्यदेखि किराँतीहरूदेखि अनि तलबाट आएका सबै मधेसीहरूदेखि जनजाति सबैको साझा योगदानले यो नेपाल कहिल्यै अर्काको चाहिँ कठपुतली या उपनिवेश भएन।
अध्यक्ष दाहालले संविधान राजनैतिक दस्तावेज भएकाले आवश्यकता अनुसार संशोधन गर्दै लैजान सकिने पनि बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संवैधानिक प्रक्रिया स्वीकार गरेर आफूहरू संविधान निर्माण प्रक्रियामा सहभागी भएको बताउनुभयो। राप्रपा नेपाल संसदीय दलका नेता समेत रहेका अध्यक्ष थापाले असहमतिका बावजुद पनि संविधान निर्माण प्रक्रियामा फर्किएको बताउनु भएको थियो।
त्यो राष्ट्रिय अस्तित्वको जगेर्नाको निमित्त मुलुकका सबै राजनैतिक शक्तिहरूका बीचमा एकता, राष्ट्रिय मेलमिलाप, वार्ता र संवाद नै आगामी दिनको उच्च प्राथमिकता हुनु पर्दछ भन्ने बारेमा म फेरि पनि निवेदन गर्न चाहन्छु। जहाँसम्म राप्रपा नेपालको प्रश्न छ, हामी बडो प्रष्ट छौँ। एउटा चुनावमा हार्दैमा सिद्धान्त पराजित हुँदैन। एउटा कालखण्डको एउटा घटनाक्रमबाट सिद्धान्त ओझेल पर्दैमा हाम्रा विचार र मान्यताहरू समाप्त हुँदैनन्। समय र सुविधा अनुसार चल्नेहरूको कुनै गल्ती हुँदैन। ठुल्ठुला पद प्राप्त गरेका छन् जसले समय र सुविधा अनुसार चलेका छन्, तर मृत्युवरण गरेर पनि आज विश्वमा केही नामहरू चर्चित छन्, जीवन्त छन्। नेपालकै सन्दर्भमा पनि मैले नाम लिइराख्नु पर्दैन, केही जिउँदा नेताहरू दिवंगत भएर पनि हाम्रो आत्मामा बाँचिराखेका छन्। राप्रपा नेपाल संविधान सभाबाट आफ्नो एजेन्डा स्थापित नभए तापनि विधि र प्रक्रियाप्रति विश्वस्त रहँदै, प्रजातान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध रहँदै, आफ्नो सिद्धान्तप्रति निष्ठावान रहँदै प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार निरन्तर रूपमा अघि बढिरहने प्रतिज्ञा यस अवसरमा म गर्न चाहन्छु।
शीर्ष नेताले संविधान सभामा परिमार्जित विधेयकमाथिको छलफलमा सहभागी भएपछि विधेयकमाथिको छलफल सकिएको छ। अब संविधानको अन्तिम विधेयक पारित गर्ने चरणमा संविधान सभा रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।